कस्ता व्यक्तिहरूले कागती पानी पिउनु हुँदैन? कागतीको पानीलाई निकै नै फाइदाजनक मानिन्छ। धेरैले बिहान उठेपछि एक ग्लास कागती पानी पिउने गर्छन्। यसले शरीरलाई डिटोक्सिफाई गर्ने काम गर्छ र तौल पनि छिटो घटाउँछ। वास्तवमा कागतीमा भिटामिन सी राम्रो मात्रामा पाइन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि मद्दत गर्छ। यसले शरीरलाई धेरै रोगहरूबाट बचाउँछ। तर कागती पानी सबैका लागि फाइदाजनक मात्र होइन, कतिपयका लागि हानिकारक पनि हुन सक्छ, जुन कुरा सबैले बुझ्न जरुरी छ। यस्तो अवस्थामा जान्नुहोस् कस्ता व्यक्तिले कागती पानी पिउनु हुँदैन। कागती पानी कसले पिउनु हुँदैन त? पहिलो छ एसिडिटीको समस्या भएकाले। यदि तपाईँ एसिडिटीको समस्याबाट ग्रसित हुनुहुन्छ भने तपाईले धेरै कागती पानी पिउनु हुँदैन, किनभने यसमा सिट्रिक एसिडको मात्रा बढी हुन्छ, जसले शरीरमा एसिडिटी बढाउँछ। यसले पेटसँग सम्बन्धित अन्य समस्याहरू पनि निम्त्याउन सक्छ। अर्को भनेको दाँतको समस्या भएकाले। दाँतको कुनै पनि समस्या भएका व्यक्तिहरूले पनि कागती पानी पिउनु हुँदैन। वास्तवमा कागतीमा पाइने एसिडले दाँतको इनामेललाई हानि पुर्याउँछ। यसले संवेदनशील समस्या पनि निम्त्याउन सक्छ। त्यसैले दाँतको समस्या भएका व्यक्तिहरूले कागती पानी पिउन चाहनुहुन्छ भने दन्त चिकित्सकको सल्लाहमा मात्रै सेवन गर्नुहोस्। अर्को रहेको छ हड्डीको समस्या भएकाले। हड्डी सम्बन्धी समस्या भएमा धेरै कागती पानी पिउनु हुँदैन। यसले हड्डीमा क्षति पुर्याउन सक्छ। कागती पानीको एसिडले हड्डीमा जम्मा भएको क्याल्सियमलाई द्रुत रूपमा नष्ट गर्न सक्छ, जुन पिसाबबाट बाहिर निस्कन्छ। यसका कारण हड्डी कमजोर र खोक्रो हुन सक्छ र ओस्टियोपोरोसिसको जोखिम पनि धेरै गुणा बढ्न सक्छ। अर्को रहेको छ मृगौला रोगीले। मृगौला रोग भए पनि कागती पानी पिउनु हुँदैन। यसले मृगौलामा थप दबाब दिन सक्छ, जसकारण धेरै समस्याहरू सिर्जना हुन सक्छ। मृगौलाको पुरानो रोगमा पनि भुलवश कागती पानी पिउनु हुँदैन। अर्को छ छाला जलेको अवस्थामा। यदि तपाईलाई मुटु दुख्ने समस्या छ भने भुलवश पनि कागती पानी नपिउनुहोस्। यसो गर्दा पेप्सिन नामक इन्जाइम सक्रिय हुन्छ। यसले पेप्टिक अल्सरको समस्या निम्त्याउन सक्छ। त्यसैले यस्ता बिरामीहरूले चिकित्सकको सल्लाहमा मात्रै कागती पानी सेवन गर्नुहोस्।